नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। निलो घन्टी अङ्कित ब्यानर मुरी गत जेठ 5 गते सभापति रवि लामिछानेको हातबाट गुलियो दही खाएर समीक्षा यात्रामा निस्केका थिए रासपा महामन्त्री मुकुल ढकाल। महिना दिनपछि कालो घन्टीसहित अमिलो सन्देश लिएर मुकुल फर्किए। मुकुल सही लाइनमा आए, देश डुलेर बुझे। उनको प्रतिवेदन 100% सही हो। जति जति सरकारमा लिप्सा देखाउँछ रासपाले प्रत्येक दिन हजारौं भोट घट्छ। रासपाबाट पुराना दललाई काँध थाप्ने अपेक्षा थिएन, अवसरवादी रोग देखियो। आज रासपामा रमिता छ, बोल्न पाउने अधिकार हनन भएको भन्दै मुकुल ढकाल कालो टेप लगाएर बैठकमा उपस्थित भएछन्। रामकुमारी झाँक्रीको सक्कल बमोजिम नक्कल गरेछन्। यति हो, रामकुमारीले छालामा लगाएकी थिइन्, यिनले टालामाथि लगाएछन्। मुखमा टेप लगाउँदाको परिणाम रामकुमारी झाँक्रीले अहिलेसम्म भोगिरहेकी छिन्। अब मुकुल ढकालको पालो आएछ। यो पतनको रोग हो। केन्द्रीय समितिको बैठक लाइभ गर्न माग गर्दै आएका रासपाका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले माग सुनवाई नभएको र बैठकमा बोल्न पाउने लोकतान्त्रिक अधिकार हनन भएको जिकिर गर्दै मुखमा कालो टेप लगाएर बैठकमा सहभागी भएको भनेका छन्। तर सहप्रवक्ता मनिष झाका अनुसार महामन्त्री मुकुल ढकालले प्रतिवेदन लाइभ गरेर प्रस्तुत गर्ने शर्त राखेका थिए। सभापति रवि लामिछानेले त्यसमा सहमति पनि जनाएका थिए, तर 100% केन्द्रीय सदस्यबाट अस्वीकार भयो। त्यसको विरोध स्वरूप मुकुलले मुखमा मास्क लगाएर त्यसमाथि कालो टेप लगाएर बसे। त्यस पश्चात महामन्त्रीको प्रतिवेदन उनकै उपस्थितिमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले वाचन गरे। हो, मुकुलको प्रतिवेदन पार्टीको हितमा छ, तर आज उनले गरेको चटक चाहिँ स्टनबाजी बाहेक अरू केही पनि होइन। यो चटक झाँक्रीको भन्दा पनि तल्लो स्तरको भयो। एमाले अध्यक्ष ओलीले मनपरी गरे, कसैलाई बोल्न दिएनन् भन्ने उबेला कि एमाले कि रामकुमारी झाँक्री र अहिलेका रासपाका अध्यक्षले यथार्थ कुरा बोल्नै नदिने, नसुन्ने, साथसाथै मिटिङ लाइभ गर्न नदिएको भन्ने रासपाका मुकुल उस्तै देखिए। ए रासपाका नेताज्यूहरू, घर सम्हाल्नु पर्यो, देख्नेलाई पनि लाज भइसक्यो के? कुन नियत, कुन परिस्थिति, कस्ता ऐतिहासिक घटनाक्रममा रहेर मुकुलले फरक मत राखे उनी नै जानुन्, तर उनले प्रतिवेदन मार्फत जे भने त्यो भने 100% सही छ। यही कारणले मुकुल ढकालमाथि कारबाही भए रासपा पनि सकियो भनेर बुझे हुन्छ। आफू सुध्रिन नसक्ने अनि सुझाव दिनेलाई स्पष्टीकरण सोध्ने, पुराना भन्दा खत्तम निस्किए नयाँहरू। मुकुलले भने झैँ यो देशलाई नयाँ पार्टी चाहिएको होइन, काम नयाँ चाहिएको हो, नत्र पुराना र नयाँमा के नै भिन्नता भएर लालची भयो यो त भन्नेहरूले भन्दैछन्। एमाले बाको छोरा हो रासपा, रगतको सम्बन्ध नभए पनि दुधको सम्बन्ध, त्यसैले अनुहार ठ्याक्कै त्यस्तै चाहिँ छैन। हिजो एमाले भीम रावललाई लखेट्यो, अहिले रासपाले मुकुल ढकाललाई दुधतिर गयो कि रगततिर गयो थाहा भएन, तर दुरुस्त एमालेको प्रवृत्ति छ। बाघ हेर्न बिरालो हेरे पुग्छ, जङ्गल जानु पर्दैन रे। कुनै समय कङ्ग्रेसको एक माना सरकार हुँदा डाक्टर तुलसी गिरी परराष्ट्र मन्त्री थिए। बीपी कोइराला नेतृत्व सरकार बर्खास्त भएसँगै गिरी प्रधानमन्त्री हुन पञ्चायत छिरे। रासपा महामन्त्री डाक्टर मुकुल ढकालको पनि पछिल्लो आचरण कार्यशैली चाहिँ त्यस्तै हो भने भन्नु केही छैन। नेपाली राजनीतिमा पछिल्लो पटक जस्तो परिवर्तनको सङ्केत देखिएको छ, यो सब नक्कली भुटानी शरणार्थी र गिरिबन्धु घोटाला केस फास फुस्स पार्ने प्रपञ्च मात्र हो। रासपामा अझै पनि केही गर्ने हुटुटी बाँकी छ भने खुरुक्क एकमतले मुकुल ढकाल प्रतिवेदनको बाटो समाऊ, सत्ता छोड, नयाँ गठबन्धनको माखे साङ्लोमा नफस। अनि यदि मुकुल पनि तुलसी गिरी बन्ने लाइनमा हो भने चाहिँ मेरो सुझाव खुरुक्क आफ्नो चिकित्सा पेसातिर फर्किनुहोस्। के ल्याङल्याङ राजनीति गर्नु? यो देशमा राजनीति गरेर केही परिवर्तन हुन्छ जस्तो लाग्दैन। जो जहाँ जे काम पेसा हो त्यही आफ्नो काम इमान्दारीपूर्वक गरे अलिकति परिवर्तन आउँछ बरु। आफ्नो विज्ञता जेमा छ त्यही गरे हुन्छ। काटेको घाउमा सेतो टेप लगाउने तपाईँको विज्ञता हो। कालो टेपको दुरुपयोग तथा गलत प्रयोग नगरौँ, सही सदुपयोग गरौँ, मितव्ययी बनौँ। उता 7 दिन अगाडि रविको संसदमा त्यो सम्बोधन, 5 दिन अगाडि मुकुलको सरकार छोड्ने प्रतिवेदन, 3 दिन अघि पूर्व गृहमन्त्रीको छोरा पक्राउ, अनि आज महामन्त्रीको मुखमा टेप लगाएर बैठकमा उपस्थित। रासपाले संसदीय राजनीति सिक्यो गाँठे, त्यो पनि यति चाँडै। अन्तत यही समाजका नै हुन्। सडक बनाउन मार्च पास, सरकारमा जान मरिहत्ते, मुखमा कालो टेप, मसाल जुलुस, कोण सभा हुँदै भ्रष्टाचार र अकुत सम्पत्ति अब देख्न यति बाँकी छ। एकपटक यहाँहरूलाई स्मरण गरौँ, जति बेला रासपा दोस्रो पटक सरकारमा जाँदै थियो, मैले भनेको थिएँ कम्युनिस्ट बिग्रिए प्रचण्ड बन्छन्, वैकल्पिक शक्ति बिग्रिए रविन्द्र मिश्र बन्छन् भन्ने भाष्यलाई अब रवि लामिछानेले टप्ने भए भनेर त्यो बेला कुनै आक्रोश भन्दा पनि वैकल्पिक शक्तिप्रतिको माया थियो, तर महत्वाकांक्षाको पराकाष्ठ पद लोलुपतामा लक्ष्मण रेखा पार भयो। सत्ता नपाउँदा 17,000 प्लस सत्ता पाएपछि हजुर महान, हजुर महामानव, हजुर देवता भए। प्रचण्ड, ओली र देउवालाई गलत भनेर आएको शक्तिले रातारात उनीहरूकै भक्ति सुरु गरे। जनता रवि आऊ देश बचाऊ भन्दै थिए, तर रवि प्रचण्ड आऊ देश सिद्ध्याऊ भन्ने अवस्थामा पुगे। किन? यसको न्याय मिल्ने जवाब के दिन्छ रासपाले? अब त भन्नै पर्छ, सर्वाधिक पद लोलुप माओवादी, सर्वाधिक ढुलमुले एमाले, सर्वाधिक नैतिकता नभएको कांग्रेस र सर्वाधिक अधैर्य र महत्वाकांक्षी रासपा हो। नयाँ पुस्ता यति सजिलैसँग बिकेको देख्दा भोट हाल्ने नौजवानमा पनि पश्चातापको लेभल कस्तो होला? भ्रष्टाचार विरुद्ध अभियान, सुशासनको रटान, जनता देश सबै झुटो कुर्सी नै अन्तिम सत्य हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आए यता सत्ताको स्वाद मजाले चाखिरहेको छ। 62-63को जनआन्दोलनपछि गठित अन्तरिम संसददेखि अहिलेसम्म सिंहदरबारमा माओवादीको बोलबाला चलिरहेको छ। 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा देशकै ठुलो पार्टी बनेपछि अहिलेसम्म माओवादी नेतृत्वमा मात्रै 3वटा सरकार बनिसकेको छ, तर 65 साल यता कुनै पनि सरकार 5 वर्षसम्म टिक्न सकेको छैन। हेरौँ यो रिपोर्ट।
2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि नेपाली कांग्रेस र एमाले सत्ताको स्वाद पालै पालो चाखे। प्रजातन्त्र प्राप्तिपछि पनि नागरिकको अपेक्षा पूरा नभएको भन्दै माओवादीले 2052 सालदेखि सशस्त्र सङ्घर्ष नै थाल्यो। सशस्त्र सङ्घर्षका क्रममा राज्य विद्रोही पक्षबाट 17,000 भन्दा बढीले ज्यान गुमाए। युद्धको बेडाबाट गुज्रिएका नागरिक 62-63को आन्दोलनमा पुनः सरिक भए। त्यही दोस्रो जनआन्दोलनको बलमा राजतन्त्रकै अन्त्य भयो। माओवादी शान्ति प्रक्रियामा आयो। त्यसयता माओवादी निरन्तर सत्ताकै वरिपरि रहिरह्यो। तर 65 सालदेखि अहिलेसम्मको कुनै पनि सरकारले 5 वर्ष आयु पूरा गर्न भने सकेका छैनन्। 2065 साल यता भएका प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला विक्रमसम्म 2065 जेठ 15 गतेदेखि 2065 भदौ 2 गतेसम्म, पुष्पकमल दाहाल प्रचण्ड विक्रमसम्म 2065 भदौ 2 गतेदेखि 2066 जेठ 11 गतेसम्म, माधव कुमार नेपाल विक्रमसम्म 2066 जेठ 11 गतेदेखि 2067 माघ 23 गतेसम्म, झलनाथ खनाल विक्रमसम्म 2067 माघ 23 गतेदेखि 2068 भदौ 12 गतेसम्म, डाक्टर बाबुराम भट्टराई विक्रमसम्म 2068 भदौ 12 गतेदेखि 2069 चैत्र 1 गतेसम्म, खिलराज रेग्मी विक्रमसम्म 2069 चैत्र 1 गतेदेखि 2070 माघ 28 गतेसम्म, सुशील कोइराला विक्रमसम्म 2070 माघ 28 गतेदेखि 2072 असोज 25 गतेसम्म, केपी शर्मा ओली विक्रमसम्म 2072 असोज 25 गतेदेखि 2073 साउन 20 गतेसम्म, पुष्पकमल दाहाल प्रचण्ड विक्रमसम्म 2073 साउन 20 गतेदेखि 2074 जेठ 24 गतेसम्म, शेरबहादुर देउवा विक्रमसम्म 2074 जेठ 24 गतेदेखि 2074 फागुन 3 गतेसम्म, केपी शर्मा ओली विक्रमसम्म 2074 फागुन 3 गतेदेखि 2078 वैशाख 30 गतेसम्म, केपी शर्मा ओली विक्रमसम्म 2078 वैशाख 30 गतेदेखि 2078 असार 29 गतेसम्म, शेरबहादुर देउवा विक्रमसम्म 2078 असार 29 गतेदेखि 2079 पुस 10 गतेसम्म, पुष्पकमल दाहाल प्रचण्ड विक्रमसम्म 2079 पुस 10 गतेदेखि अहिलेसम्म।
2063 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा माओवादी पहिलोपटक सहभागी भएको थियो। जतिबेला सञ्चार मन्त्री कृष्णबहादुर महराको नेतृत्वमा माओवादीका 5 नेता मन्त्री भएका थिए। 2066 साल जेठमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा प्रतिपक्षमा रहेको माओवादी 2070 सालमा सुशील कोइराला नेतृत्वको सरकारमा सहभागी भएन। 2074को चुनावमा माओवादी एमाले चुनावी गठबन्धन बनेपछि तत्कालीन प्रधानमन्त्री देउवाले माओवादी मन्त्रीहरूको जिम्मेवारी खोसेका थिए। 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै माओवादीका 5 मन्त्रीले राजीनामा दिएका थिए भने एमाले र माओवादी एकता भङ्ग भएपछि 2078 सालमा ओली नेतृत्वको सरकारमा माओवादी सहभागी भएको थिएन। त्यसबाहेकका सबै सरकारमा माओवादीको सहभागिता रहेको छ। 2069मा संविधान सभा विघटन भएपछि 2069 चैत्रमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गैरदलीय सरकार बन्दा समेत माओवादीका 2 जना प्रतिनिधि मन्त्री बनेका थिए। संघीय सरकार मात्रै नभई सबै प्रदेश सरकारको स्वाद पनि माओवादीले चाखेको छ। तर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि कुनै पनि सरकार स्थिर हुन सकेन। कहिले एमाले त कहिले कंग्रेसको बुई चढेर प्रधानमन्त्री रहिरहेका संसदको तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार फेरि सङ्कटतर्फ धकेलिएको छ। एमाले कंग्रेससँग मिलेर सरकार बनाउने सोमबार मध्यरातमा 7 बुँदे सहमति गरेसँगै एमाले दाहाल सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाइसकेको छ। त्यसैले तेस्रो पटक प्रधानमन्त्री बनेका उनको कार्यकाल पनि 2 वर्ष पनि नपुग्ने भएको छ। सरकार फेरबदलको यस्तो घिनलाग्दो खेलले वर्तमान राज्य व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ।
दर्शकवृन्द, वर्तमान अस्थिरताको प्रत्यक्ष चेपुवामा सङ्क्रमणकालीन न्याय पर्ने त होइन, यो आम आशंकाको विषय हो। माओवादी केन्द्र सत्ताबाट बाहिरिने सम्भावना बढेपछि सङ्क्रमणकालीन न्याय प्रणालीले अन्तिम टुङ्गो लाग्ने मौका पाउँदैन कि भन्ने आशंका बढेको देखिन्छ। अब कांग्रेस सत्ता यात्राको तयारीमा छ। यसै समय गिरिजाप्रसाद कोइरालाको फोटो प्रदर्शनीमा 10 वर्षे जनयुद्धलाई शान्तिमा ल्याउन प्रमुख भूमिका खेलेको विषयमा स्मरण गरिएको छ। कंग्रेसको शान्ति प्रक्रियाको यो भूमिका स्मरणले सङ्क्रमणकालीन न्यायमा अन्याय नहोला कि भन्ने झिनो अपेक्षा भने गरिएको छ। हेरौँ यो रिपोर्ट।
संक्रमणकालीन न्याय निरूपण अहिलेको प्रमुख समस्या हो। द्वन्द्व पीडितहरू अहिले पनि न्यायको पर्खाइमा छन्, तर राज्य र नेताहरूको अकर्मण्यताका कारण न्यायको आशामा तडपिन बाध्य छन् पीडित। संक्रमणकालीन न्याय मार्फत यसको टुङ्गो लाग्नुपर्ने भए पनि दलहरूका अडानका कारण यो विषय टुङ्गो लाग्न सकेको छैन। तर दल र नेताहरू भने यसलाई अन्तिम निष्कर्षमा पुर्याउनु पर्ने कुरामा बहस गरि नै रहेका छन्। तत्कालीन कांग्रेस सभापति तथा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले साहसका साथ विद्रोही शक्ति तत्कालीन नेकपा माओवादीसँग शान्ति सम्झौता गर्दै मुलुकलाई शान्तिमा प्रवेश गराए। मुलुकमा शान्ति मात्रै आएन, गणतन्त्र, संविधान र संघीयता सहित धेरै कुरा प्राप्त भए। तर गिरिजाको निधन भएको लामो समय बिते पनि कांग्रेस गिरिजाले सुरुवात गरेको शान्ति प्रक्रियालाई पूरा गर्ने ध्याउन्नमा भने खास पस्नै चाहेन। यद्यपि गिरिजाको स्मरणमा कंग्रेसले गरेको फोटो प्रदर्शनीमा भने कांग्रेस सभापति शेरबहादुर देउवाले गिरिजालाई स्मरण गर्दै गणतन्त्र उनकै कारण आएको भनेका छन्।
उहाँले चाहिँ मलाई धेरै वन्दना गर्नुभएको थियो, बोलाउनु भएको थियो। साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि लड्दै लड्दै उहाँले चाहिँ कहिले नथाक्ने व्यक्तिमा बिहान चाहिँ 3 बजी उठेर 4 बजी उठेर हिँड्ने मान्छे, त्यस्तो थाक्ने मान्छे, त्यस्तो व्यक्ति विषयमा आज हामीले चाहिँ।
देउवाले गणतन्त्रमा गिरिजाको योगदानको विषयमा चर्चा गरे पनि गिरिजाले नै शान्ति स्थापनाका लागि खेलेको भूमिका र संक्रमणकालीन न्याय टुङ्गिन नसक्दा देखिएको अकर्मण्यताबारे भने खास बोलेनन्। यस्तो स्थितिमा कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले भने शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्।
सबैलाई गिरिजाले प्रतिनिधित्व दिनुभएको, तपाईँहरूले न्याय पाउनुहुन्छ। त्यो कुरा हामीले विस्तृत शान्ति सम्झौतामा लेख्यौँ। आयोगहरू गठन भए, कानुन बन्यो, तर कानुनले सही ठहरिएन, कतिपय कुरा संशोधन गर्नुपर्ने अवस्थामा पुग्यो, अहिलेसम्म त्यो भएको छैन र हामीले आजका दिनमा कमिटमेन्ट गर्नुपर्छ। कमिटीमा हामीले यो द्वन्द्व पीडितलाई न्याय दिने गरिकन हामी अगाडिका दिनमा काम गर्छौँ।
सिटौलाले जस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि शान्ति प्रक्रियामा चिन्ता व्यक्त गरेका छन्।
उहाँका सपना, उहाँका योगदानको सम्मान गर्ने हो भने हामी सबैले प्रतिबद्धता गरौँ भन्ने मेरो पनि आग्रह छ। संयोगले अब हिजो रातिका घटनाक्रमहरूले प्रमुख दलहरू नै मिलेर सरकार बनाउने भन्ने कुरा आएको छ। म त सरकार उसमा छैन, एउटा वैकल्पिक राजनीतिको अलगै ठाउँमा छु, त्यो अर्कै यात्रा हो त्यो, म यहाँ अहिले राख्न चाहन्न। तर त्यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने जुन विषय छ यसलाई हामीले किन हल्का रूपमा लिएका छौँ?
एमाले पनि शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्नुपर्नेमा दृढ देखिए जस्तो देखाउँदै आएको छ, तर समृद्धि बिना शान्ति कायम हुन नसक्ने दावी एमालेको छ।
अबको हाम्रो समग्र ध्यान चाहिँ मुलुकको सामाजिक आर्थिक रूपान्तरण, आर्थिक विकास, देशभित्रै रोजगारी र एउटा यस्तो देश जहाँ मान्छेले गर्वका साथ आफ्नो चोइसको देश बनाउन सक्ने गरी हाम्रा ती कामहरूलाई अगाडि बढायौँ भने दिगो शान्ति हुन्छ। नभए चाहिँ द्वन्द्व एक ढङ्गले टुङ्गिएला तर अर्को ढङ्गले फेरि देखा पर्ने एउटा स्थिति पनि हुने भएको हुनाले हाम्रो समग्र फोकस चाहिँ अहिले दुईटा कुरामा, एउटा सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने कुरामा, दोस्रो चाहिँ राजनीतिक स्थायित्वको जगमा आर्थिक विकास र समृद्धि, त्यसमा जान सकियो भने शान्ति प्रक्रिया साँचो अर्थमा टुङ्गिएको र दिगो शान्ति कायम गरेको अर्थ लाग्छ।
टीआरसीमा अर्कोको संकेत। संक्रमणकालीन न्याय अब टुङ्गोमा पुग्नेमा आशंका थप बढेको छ। शान्ति प्रक्रियाको एक पक्ष माओवादी सत्ता बाहिर रहने र अर्को पक्ष सत्तामा रहने विषयले टीआरसी लम्बिने डर पैदा भएको छ। कंग्रेस एमाले टीआरसीलाई आफ्नो परिभाषा अनुसार अघि बढाउन खोज्ने दिशामा केन्द्रित हुने र माओवादी अब प्रतिपक्षमा रहेको झोक फेर्ने स्थिति भन्दा यो विषयले टुङ्गो पाउनेमा शङ्का बढ्दै गएको छ। तर पीडितले चुहाएका आँसु र पर्खिएको न्यायले के दल र नेताहरूलाई पोल्ने काम गर्ला, यो नेताहरूका अबका कदमले देखाउनेछ।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू पनि हेर्दै हुनुहुन्छ र तपाईँको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्नुहोला। हामी तपाईँको फोन कल लिने प्रयासमा पनि छौँ यति बेला र तपाईँले टेलिभिजनको स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ र यी नम्बरहरूमा फोन गर्नुहोला र तपाईँका जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ र मैले यति बेला तपाईँहरूको फोन कल लिने प्रयासमा छु। एकजना दर्शक हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु र उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ यति बेला। र फोन गरिसकिसकेपछि फोन नराखिदिनु होला, हामी केही समय तपाईँले कुर्नुपर्छ, त्यो धैर्यता तपाईँले राख्नुपर्छ र तपाईँको समस्या हामी कार्यक्रममा लिन्छौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते सर।
नमस्ते
नमस्ते, म शिवकान्त ठाकुर सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सप्तरीबाट शिवकान्त ठाकुर हो सर।
शिवकान्त।
ठाकुर।
हजुर, यहाँको समस्या के होला?
मेरो समस्या यस्तो छ सर, मैले पेटी कन्ट्याक्टमा डन्डी फर्माको काम लिएको सर होइन, ठुलो ठेकेदारबाट।
हजुर
अनि उहाँले मलाई ज्यालामा पनि अब ढलान फलान यताउता मलाई माटो साटो फाल्नु, हिलो फाल्नु सबै काममा लगायो, मैले गराएको होइन सर।
हजुर।
अनि अहिले अब पेमेन्टको बेला के भन्छ भने म जान्दैन, म दिँदै दिँदिनँ। अहिले म माथि 1.5 लाख 2 लाखको म माथि कर्जमा डुबाइदिएको छ सर। म के गरौँ गरिब मान्छे सर। कामदारको पैसा मैले तिर्नै पर्ने भयो सर। उहाँले नदिकन मैले अब घर परिवार छोडेर दुई पैसा कमाउनुको लागि आएको सर। अब मलाई 2 लाख रुपियाँ उल्टो गिरानी गिराइरहेको छ सर। म कहाँबाट के गरौँ भनेर मैले केही समस्या हल पाउँछु भनेर म आशमा छु।
शिवकान्तजी, तपाईँले गर्नुभएको काम चाहिँ के भन्नुभयो?
म यो निर्माण सम्बन्धीको डन्डी फर्मा ढलान वाल प्लस्तर यस्तो यस्तो काम गर्छु सर खास।
ए, निर्माणमा है। अनि यो चाहिँ तपाईँले कुन ठाउँमा गर्नुभएको?
हजुर हजुर सर,
कुन ठाउँमा गर्नुभएको त्यो काम?
यो जनकपुरमा हो सर।
जनकपुरमा। अनि कसले चाहिँ पैसा नदिएको?
ठेकेदारले सर मलाई काममा लगाए नि सर,
अनि ठेकेदार चाहिँ को?
मलाई काममा लगाए वैद्य प्रसाद गौतम। म भाइबरमा यहाँ नम्बरहरू पठाइदिएको थिएँ सर, नाम नम्बर सबै म म्यासेज गरिदिएको थिएँ सर भाइबर।
ए, तपाईँले गर्नुभएको छ, ठिक छ। उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। कति पैसा लिन बाँकी छ तपाईँले?
मैले 1.5 लाख हो।
1.5 लाख रुपियाँ।
हजुर सर।
कति भयो नपाउनु भएको?
नपाएको जेठ महिनाको पेमेन्ट हो सर बाँकी। 10-12 जना केटाहरूको पनि त्यसमै छ सर, पेमेन्ट गर्नुपर्ने छ सर। उहाँले पैसा नदिकन सर मैले मेरो जग्गा घरमा बिक्री भयो सर, त्यही भएर मैले हजुरहरू काम।
ए ओके, ठिक छ। हामी जोसँग तपाईँले काम गर्नुभएको थियो उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। मिलेसम्म हामी यहाँलाई दोहोरो कुराकानी गराउने प्रयासमा छौँ र फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएको छु, तर फेरि पनि हामी प्रयास गर्दैछौँ उहाँसँग सम्पर्क गर्ने। शिवकान्तजी, उहाँको नाम मलाई एकपटक फेरि भनिदिनुहोस् त।
वेद प्रसाद गौतम हो सर, यादव गौतम भनेर पनि चिनिन्छ।
ए, वेद प्रसाद गौतम।
हजुर सर।
ठिक छ, उहाँसँग त उहाँ जनकपुरकै हुनुहुन्छ?
होइन, काभ्रेको हो सर, यहाँ जनकपुरमा उहाँको साइट चलिरहेको छ सर।
अनि उहाँ अहिले चाहिँ जनकपुरमै हुनुहुन्छ कि काभ्रेमा हुनुहुन्छ त?
जनकपुरमै हो सर, जनकपुरमै हुनुहुन्छ।
जनकपुरमै हुनुहुन्छ। अनि तपाईँले माग्दा के भन्नुहुन्छ उहाँले?
हजुर। दिनै छैन कुन पैसा कसो, म जान्दैन, जा जसलाई मन्त्रीलाई बोलाउँछ बोला भन्छ, म दिँदैन, म दिँदैन, जा जे गर्नु छ गर भन्छ। 6 तलाको एग्रिमेन्ट पनि गरेको थियो सर होइन, फाउन्डेसनबाट हेर्नु न सर, जगबाट होइन, जगबाट 6 तलाको फिनिसिङ टेन्डर एग्रिमेन्ट गरेको थियो सर।
हजुर।
त्यसमाथि प्लिन्थ लेभलको माथि स्ल्याब आयो नि सर, त्यहाँबाट काम पनि नदिने, पैसा पनि नदिने, जा जे गर्नु सक्छ गर भनेर उल्टो धम्काउँछ सर। मैले अब के गरौँ सर भन्नु न।
मैले पाएको जानकारी अनुसार वेद प्रसाद गौतमले फोन उठाउनु भएन भन्ने मैले यहाँ जानकारी पाएको छु। शिवकान्तजी, यसो गरौँ, तपाईँको समस्या हामी कार्यक्रममा फेरि अर्को कार्यक्रममा लिने प्रयास गर्छौँ र उहाँसँग जवाब खोज्ने प्रयास गर्छौँ। आज भने सम्भव भएन, यहाँले आफ्नो समस्या राखिदिनु भयो, तर समाधान गर्न हामी प्रयासरत छौँ।
हजुर
अहिले भने यहाँसँग छुट्छौँ है त।
हजुर, हुन्छ, हवस् सर।
हुन्छ, हामीसँग हुनुहुन्थ्यो सीमाकान्त ठाकुर, उहाँ धनुषाबाट हुनुहुन्थ्यो र हामीले उहाँले जोसँग समस्या राख्नुभएको थियो, जो उहाँ पीडित आफूले जसलाई पीडकको रूपमा देखाउनु भएको थियो उहाँसँग कुराकानी गर्न खोजेका थियौँ, सम्भव भएन। अब लागौँ अर्को रिपोर्टतर्फ। पर्साको वीरगञ्ज महानगरपालिकामा ट्राफिक प्रहरीले आतङ्क मचाएको गुनासो बढेको छ। ड्युटी भन्दा पनि असुली धन्दामा ट्राफिक प्रहरीको ध्यान बढेको आरोप लगाउँदै स्थानीयले यसै कारण महानगर थप अस्तव्यस्त बनेको गुनासो गरेका छन्। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माको यो रिपोर्ट हेरौँ।
मधेस प्रदेशको एकमात्र महानगर हो वीरगञ्ज महानगरपालिका। जिल्ला प्रहरी, जिल्ला प्रशासनदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालय यही नगरमा छन्। तर वीरगञ्ज बजारमा ट्राफिक प्रहरीको उपस्थिति निकै न्यून देखिन्छ। बजारमा छिटपुट रूपमा एक दुई स्थानमा ट्राफिक प्रहरी खटिए पनि इमान्दारितापूर्वक ड्युटी नगरेको कारण वीरगञ्ज बजारको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्दै गएको वीरगञ्जवासीको आरोप छ। वीरगञ्ज महानगरपालिकाको घण्टाघर चोक, माईस्थान चोक, आदर्शनगर चोक, अल्खियामठ चोक लगायत अति व्यस्त स्थानहरूमा ट्राफिक प्रहरीहरू खटाइएको छ। तर यहाँ रहेका बिटमा कुनै पनि बेला ट्राफिक प्रहरी देखिँदैनन्, जसका कारण स्थानीयलाई हैरानी खेप्नु परेको छ।
ट्राफिकको वास्तवमा कहीँ पनि हामी देखेन। अहिले आदर्शनगर चोकमा जानुहोस्, उहाँ ड्युटी भए तापनि ट्राफिकले दिखेन। माथि फुटपाथमै मोटरसाइकल लागेको छ, चारैतिर लागेको छ, कारले पनि जहाँथाभावी चाहन्छ लगाइदिन्छ। ट्राफिक छ भने यसको अनुभूति वीरगन्जमा कहीँ पनि देख्दैन।
माथि पनि धेरै कमजोरी छ, किनभने यो ट्राफिकहरू पनि बिच बाटोमा पनि आएर हेरदेख गर्नु पर्यो, किनभने ट्राफिकहरू पनि धेरै यसमा गल्ती गरिरहेको छु, म हेरिरहेको छु। खालि नेताहरूको गाडी आउँदाखेरि एकदम लाइन लगाएर पार्किङ लगाइदिन्छ, एकदम रोड खाली गराउँछ एम्बुलेन्सहरू आउँदाखेरि। तर अरू बेला पनि ट्राफिकहरूले यस्तै ध्यान दिनु पर्यो भने राम्रो हुन्छ।
तराईमा चर्को गर्मीले ड्युटी गर्न समस्या हुने बताउने ट्राफिक प्रहरीको सक्रियता रकम असुली हुने ठाउँमा बढी देखिन्छ। ट्राफिक प्रहरीले महानगरको ट्राफिक व्यवस्थापन गर्नुभन्दा पनि छड्के चेक जाँच एवं यातायात कार्यालयको ट्रायल सेन्टरमा बढी सक्रियता रहेको स्थानीयको आरोप छ। यति मात्रै नभई नेपाल भारत सीमा क्षेत्र वीरगञ्ज भन्सार ड्राइपोर्ट क्षेत्रमा ट्राफिक प्रहरीको सक्रियता बढी देखिने गरेको छ। त्यस क्षेत्रमा अवैध असुली बढी हुने गरेका कारण ट्राफिक प्रहरीको ध्यान त्यही क्षेत्रमा केन्द्रित हुने गरेको छ।
वीरगन्जको ट्राफिक व्यवस्थापन भनेको लथालिङ्ग छ। वीरगन्जको ट्राफिकहरू रोडमा नउभिकन उहाँहरू आफ्नो अफिसमा बस्नुहुन्छ। विशेष गरी उहाँहरूको ध्यान कता हुन्छ भने हामी गएर यातायाततिर बसौँ। यातायात कार्यालयमा जुन दिन ट्रायल हुन्छ, जुन दिन लिखित हुन्छ, बढी फोकस उहाँहरूको त्यहाँ हुन्छ। यो सवारी साधन व्यवस्थापन गर्नमा, रोडमा चाहिँ हिँडिरहेको मान्छेको बटुवाहरूको व्यवस्थापन गर्नमा उहाँहरूको ध्यान हुँदैन।
ट्र्याक्टर लगायतका मालवाहक गाडीबाट प्रवेश शुल्कको नाममा वीरगञ्जका विभिन्न ठाउँमा खटिएका ट्राफिक प्रहरीले 1 देखि 200 रुपैयाँ तथा ओभरलोड भनेर 500 रुपैयाँ अवैध रूपमा असुल्ने गरेका छन्। वीरगञ्जमा मात्रै होइन, जिल्लाको ग्रामीण क्षेत्रमा खटेका ट्राफिक प्रहरीहरू पनि अवैध रकम असुली गर्ने गरेको आरोप छ। ट्राफिक जाम समस्या समाधान लगायतका अन्य समस्याबारे सोद्धा ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख भने यस्तो जवाफ दिन्छन्।
ट्राफिक नभेटिने भन्ने कुरा हुँदैन। तपाईँले चोकमा घन्टाघरदेखि लिएर त्यो प्रत्येक मेन बाटोमा ट्राफिकै ट्राफिक छ। तपाईँले हेर्नु भने लोहारपट्टि चोकमा पनि देख्नुहुन्छ, मकालुमा पनि देख्नुहुन्छ, माथितिर माइस्थानमा पनि देख्नुहुन्छ, घन्टाघरमा पनि देख्नुहुन्छ। हाम्रो क्युआरटी टोलीहरू कुदिरहेको छ, अन्य प्रहरीको पिकेटहरू पनि बसिरहेको हुन्छ त्यहाँनिर। नभेटिने भन्ने कुरा चाहिँ हुँदैन। उहाँले कहाँ खोज्नुभयो थाहा भएन, जसले गुनासो गर्नुभयो यो कुराको। अब अस्तव्यस्त भन्ने चिज चाहिँ मलाई मेरो अनुभवमा त्यस्तो साह्रो अस्तव्यस्त छैन। कहिलेकाहीँ कोही मान्छेहरू नयाँ मान्छे आयो चिनेन भने बाटोमा पार्किङ गरिदिन्छ। त्यो नयाँ मान्छेहरू कोही बिहारको गाडीहरू उनीहरूलाई थाहा नहुन पनि सक्छ कहाँ पार्किङ गर्ने भने, काठमाडौँतिर बाहिरतिरबाट आयो भने यसो सामान किन्नलाई गर्न सक्छ, तर तुरुन्तै हामीले त्यो क्युआरटी बाइकहरू पठाएर हटाएको छ, त्यस्तो छैन त्यहाँनिर।
केही वर्षदेखि ट्राफिक प्रहरीले आफ्नो जिम्मेवारी भन्दा पनि राजस्व असुलीलाई बढाउने मनसायले पनि सड्के चेक जाँचलाई तीव्रता दिएको पाइन्छ। भारतबाट एकीकृत जाँच चौकी हुँदै नेपाल प्रवेश गर्ने भारतीय तथा नेपाली मालवाहक ट्रकहरूसँग ड्राइपोर्ट चोकदेखि पावर हाउस चोक, गण्डकी चोक हुँदै पडवानीपोर्ट चोकसम्म खटेका ट्राफिक प्रहरी वैध तथा अवैध दुवै तरिकाले असुली गर्ने गरेको स्थानीयकै आरोप छ। नेपाल मालवाहक ट्रक तथा कन्टेनरबाट ओभरलोड गरे बापत न्यूनतम रकमको रसिद काटेर देखाउने तर अवैध रूपमा भित्रिन दिनका लागि साँठगाँठ गरी मासिक रूपमा ट्राफिक प्रहरीले रकम बुझ्ने गरेको आरोप छरपष्टै छ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। झापामा मानव हात्ती द्वन्द्व वर्षौंदेखि निरन्तर छ। भारतबाट ठूलो सङ्ख्यामा जङ्गली हात्ती नेपाल प्रवेश गर्दा सीमावर्ती क्षेत्र बाउन्डाङ्गी लगायत जिल्लाको अधिकांश पालिकाका स्थानीय वर्षौंदेखि जङ्गली हात्तीबाट पीडित हुँदै आइरहेका छन्। त्यसो त थुप्रै जङ्गली हात्ती समेत मानिसबाट पीडित छन्। मानव हात्ती बीचको जारी द्वन्द्व घट्नुको साटो अझ बढ्ने क्रममा छ। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ।
झापामा हात्ती आतंक पुरानै समस्या हो। झापाको मेचीनगर, बुद्धशान्ति, भद्रपुर, बिर्तामोड, हल्दीबारी, कन्काई, कमल लगायत क्षेत्रका बासिन्दा वर्षौंदेखि हात्तीको उपद्रोले आजित छन्। 2070 सालदेखि यता एक दशकमा मात्रै हात्तीको आक्रमणबाट झापाका विभिन्न स्थानमा 44 जनाको ज्यान गएको छ भने सयौं मानिसहरू घाइते भएका छन्। हुन त हात्तीले दिने पीडा मानिसलाई मात्रै छैन, मानिसले दिने पीडा पनि हात्तीलाई छ। त्यस्तै मानिसकै विभिन्न क्रियाकलापले 15वटा जङ्गली हात्तीले समेत ज्यान गुमाएका छन्। यस आर्थिक वर्ष 2080-81 को असारको तेस्रो हप्तासम्ममा मात्रै झापामा मानव हात्ती द्वन्द्वका क्रममा 6 जना मानिस र 4वटा जङ्गली हात्तीले ज्यान गुमाएका छन्। हात्तीले आक्रामक भएर मानिसलाई कुल्चेर मार्ने गरेको छ भने मानिसले सुरक्षाका लागि लगाएको विद्युतीय तारबार तथा चोरी तस्करीको हात हतियारमा परेर हात्तीको ज्यान जाने गरेको छ।
हात्तीको अवस्था विगत हामी जन्मिनुभन्दा अगाडिदेखि नै यहाँ एकदम वितण्ड तरिकाले चाहिँ यहाँ तपाईँको क्षति गरेको, वर्षौँ पछि तपाईँको हुल हुँदा हात्तीहरू आउने, यहाँको स्थानीय किसानहरूले लगाएको अन्नबालीहरू ध्वस्त गर्ने, सबै थोक गर्ने। त्यति अन्नबाली चाहिँ ध्वस्त हुँदा सबै थोक हुँदाखेरि पनि असली कृषकहरूले चाहिँ अहिलेसम्म उचित राहत नपाएको र हात्ती नियन्त्रणको लागि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो तरिकाबाट काम गर्दै जाँदा गर्दाखेरि पनि राज्यबाट चाहिँ तपाईँको उचित रूपमा ठुलो परिणाममा चाहिँ स्रोत साधनको अहिलेसम्म उपलब्ध नभएका कारण हालसम्म बाहुनडाँगीमा हात्तीले चाहिँ धेरै ठुलो क्षति पुर्याएको अवस्था छ।
7:30मा घाँस काट्न जाँदाखेरि अब त्यहाँ थाहा पाउनु भएन। उताबाट आउँदाखेरि एउटा हात्ती ऊबाट आएको थियो र उता जाँदाखेरि तारमा उ गरेर अनि आएर झ्याप्पै बाटो।
हात्तीको आक्रमणबाट हुने गरेको मानवीय क्षति रोकिएको छैन, त्यस्तै हात्ती मारिने क्रम समेत रोकिन सकेको छैन। मेचीनगर 3 मा गत असार 14 गते बिहान मात्रै पनि एक 10 वर्षीय पोथी हात्ती मारिएको अवस्थामा भेटिएको थियो। झापामा अहिले पनि मानव हात्ती द्वन्द्व चलिरहेको बताउँदै त्यसलाई न्यूनीकरण गर्न डिभिजन वन कार्यालय झापा लागि परिरहेको छ।
अब अहिले यो लास्ट इयरको चाहिँ राहत आएको छैन, किनभने हाम्रो यो प्रदेश सरकारलाई चाहिँ राहत दिने व्यवस्था गरेर एउटा निर्देशिका निकाल्यो साउनमा। तर अब बजेट विनियोजन असारमै भइसकेको हुन्छ। साउनमा चाहिँ त्यो निर्देशिका निकालिसकेपछि प्रदेश सरकारसँग बजेट नै र केन्द्र सरकारले त्यो बजेट नदिएको भएर यो एक वर्षको चाहिँ राहत आएको छैन। अब आउँछ होला, नत्र यहाँभन्दा अगाडिको राहत चाहिँ हामीले सकेसम्म टाइममै दिइरहेछौँ।
सुरक्षित बाँच्न पाउनु मानिसको नैसर्गिक अधिकार हो। त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनका अनुसार हात्ती लगायत 2 दर्जन बढी जङ्गली जनावर सुरक्षित सूचीमा छन्। तसर्थ मानव हात्ती द्वन्द्व न्यूनीकरणलाई प्राथमिकतामा राख्दै मानिसको धनजनको सुरक्षा तथा हात्ती संरक्षण गर्न राज्य गम्भीर भएर लाग्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, सर्लाहीमा विद्युत प्राधिकरणको वितरण केन्द्रको अघोषित लोड सेडिङका कारण उपभोक्ताहरू मारमा परेका छन्। सर्लाहीको लालबन्दी नगरपालिका र आसपासका अन्य पालिकामा बारम्बार भइरहने अघोषित लोड सेडिङले उद्योग कल कारखाना पनि समस्यामा परेका छन्। गर्मीको बेलामा अघोषित विद्युत कटौती हुँदा समस्या भइरहेको स्थानीयको गुनासो छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको यो रिपोर्ट हेरौँ।
कुनै बेला दैनिक 19 घण्टासम्म पनि लोड सेटिङ हुने गरेको थियो, तर अप्रत्याशित रूपमा लोड सेटिङ अन्त्यको घोषणा गरियो। लोड सेटिङ अन्त्य घोषणा गरे पनि कार्यान्वयन हुनेमा आशंका थियो, तर काठमाडौँ उपत्यका सहितका सहर बजार क्षेत्र हुँदै ग्रामीण क्षेत्रमा पनि लोड सेटिङ अन्त्य भयो, जसले गर्दा कुलमान घिसिङको निकै हाई हाई भयो। अहिले विद्युत उत्पादन बढी भएकोले अन्य प्रयोजनमा पनि विद्युत उपयोग गर्न आह्वान हुने गरेको छ भने केही बिजुली बङ्गलादेशसम्म बिक्री गर्ने सम्झौता सरकारले गरिसकेको छ। तर बेला बखतमा अघोषित लोड सेटिङले भने उद्योग कल कारखानादेखि आम उपभोक्ता मारमा परेका छन्। यस्तै समस्या भोगिरहेको छ सर्लाहीको लालबन्दी सहित अन्य पालिकाहरूले। सर्लाहीको वितरण केन्द्र लालबन्दी, बरथवा र मलङ्गवाले अघोषित लोड सेटिङ गरिरहेको स्थानीयको गुनासो छ। दैनिक 15 देखि 20 पटक विद्युत कटौती भई भोल्टेजमा एकरूपता नहुँदा विद्युतीय उपकरणहरू समेत बिग्रन थालेका छन्। बिना सूचना बत्ती जाने आउने गर्दा सबैले यो समस्या भोग्नु परेको छ।
नेपाल विद्युत प्राधिकरणको चरम लापरवाही छ। पटक पटक दिनमा 10-15 चोटि लाइन काटिन्छ। अघोषित रूपमा लोड सेडिङ भएको छ कि लोड सेडिङको तालिका बनाएर गर्नु होइन भनेदेखि यसरी जनतालाई मारेर यस्तो गर्मीको मौसममा लाइन काटेर जनतालाई दुःख दिन चाहिँ पाइँदैन।
विद्युत प्राधिकरण जुन अघोषित लोड सेडिङ गरिरहेछ, यो के भने तालिका दिनु पर्यो हामीलाई। तालिका दिएर यसो यो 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 बार यति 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 भनेर घन्टाको यति यति भनेर भन्नु पर्यो। के भने हामीलाई गर्मीमा, प्रचण्ड गर्मीमा बाँच्न पनि गाह्रो भइरहेको छ अहिलेको स्थितिमा। किन भन्दा अब बर्खा पनि पानी पनि परिरहेछ, पर्दा पनि तपाईँको गर्मी अत्याधिक छ। अब त्यस्तो बेलामा तपाईँको काटिदिएपछि अब लाइनको यहाँ काटेको काटे 5-5 मिनटमा काटिदिने, दिनको 12-13 पल्टसम्म तपाईँको काटिएको हुन्छ लाइन। अनि हामी कसरी बाँच्ने?
सर्लाहीमा वास्तविक अघोषित हिसाबले लोड सेडिङ भइरहेको छ। यो लोड सेडिङ चाहिँ नभइदिनु पर्ने हो। लोड सेडिङ चाहिँ अब के कारण भइरहेछ त्यो जानकारी हाम्रो प्राधिकरण, विद्युत प्राधिकरणले जानकारी गराइदिनु पर्यो कि यो वृद्धदेखि लिएर विद्यार्थीसम्मलाई समस्या परिरहेको छ।
तर नेपाल विद्युत प्राधिकरणले भने वर्षा र हावाहुरीका कारण विभिन्न क्षति हुँदा यस्तो समस्या भएको बताउँदै आएको छ। प्राविधिक कारणले कुनै ठाउँको बिजुली बिग्रिँदा पत्ता लगाउने प्रविधि नभएकोले ठाउँ ठाउँको बिजुली काट्नु परेको प्राधिकरणका कर्मचारीहरू बताउँछन्।
अब छिनछिनमा लाइन कट्ने कुरा चाहिँ हजुरको गर्मी सिजन स्टार्ट भयो, फर्स्ट गर्मी सिजन स्टार्ट भयो, प्लस अहिले हावाहुरीको सिजन पनि छ। अब हावाहुरीको सिजनमा अब लालबन्दी फिडर, लालबन्दीकै यदि हेर्ने हो भने लालबन्दीको फिडर लगभग 120 किलोमिटरभन्दा पनि माथि छ। यो पहाडी भेगमा पनि गएको छ, यो हाइवेमा पनि गएको छ। अब पहाडी भेग जङ्गल छिछोल्दै गएका छन्, लाइन पुगाउनै पर्यो। अब जङ्गलमा हजुरको कुनै हाँगा गयो भने पनि यो पुरै फिडर जाने भयो।
नागरिकको दैनिकीदेखि कृषि, व्यापार व्यवसाय, उद्योग कल कारखाना सबै क्षेत्रसँग प्रत्यक्ष जोडिएको विषय हो विद्युत। विद्युत आपूर्ति सहज र नियमित नहुँदा सबै क्षेत्र प्रभावित हुने गरेको छ। यसतर्फ प्राधिकरण जिम्मेवार बन्न जरुरी छ।
राजा त्रिभुवनले उद्घाटन गरेर विक्रमसम्म 2009 साल असार 5 गते स्थापना भएको नेपाल स्काउटलाई गणतन्त्र फापेन भन्दा त्यसको गलत अर्थ लाग्न सक्छ। तर गणतन्त्र स्थापनापछि नेपाल स्काउटले जुन रूपमा आफ्नो गति लिनुपर्ने थियो त्यो हुन सकेन। स्काउट भनेको आत्मअनुशासन सिकाउने अतिरिक्त क्रियाकलाप मात्रै होइन, समृद्ध मुलुक निर्माणमा आवश्यक योग्यतम र चरित्रवान नागरिक उत्पादन गर्ने शैक्षिक अभियान पनि हो। एकपटक फेरि स्काउट अभियानलाई गणतन्त्र नेपालको पहरेदार बनाउन प्रण गर्नुपर्ने बोध नेपाल स्काउटले गरेको छ। एक घर एक स्काउटको अभियान अन्तर्गत हरेक पालिकामा आधारभूत तालिम सम्पन्न गर्ने अभियान नेपाल स्काउटले सञ्चालन गरिरहेको छ। जसअनुरूप नेपाल स्काउटको इतिहासमा नै ओखलढुङ्गामा पहिलोपटक स्काउट तालिम सम्पन्न भएको छ। हेरौँ यो रिपोर्ट। 1 लाख सदस्य संख्या रहेको नेपाल स्काउटले 2026 सम्ममा 7 लाख पुर्याउने लक्ष्य लिएको छ, जसका लागि स्काउट अभियानलाई गाउँ गाउँका घर घरमा पुर्याउने उद्देश्य नेपाल स्काउटले राखेको छ। यसैबीच ओखलढुङ्गामा पहिलो पटक स्काउट बीटीसी र स्काउट पीटीसी तालिम सम्पन्न भएको छ। जिल्लाको लिखु गाउँपालिकामा सञ्चालित 573औं बीटीसी र 426औं पीटीसी तालिम एक समारोहका बीच असार 16 गते समापन भएको हो। तालिम समापन कार्यक्रममा दीक्षित नव स्काउट लिडरहरू लिखुमा ऐतिहासिक स्काउटको तालिममा सहभागी हुन पाएको भन्दै खुसी देखिन्थे। अभियान अन्तर्गत भएको तालिम पश्चात आफूले सिकेका कुरा आफ्नो विद्यालयमा लागू गर्न प्रतिबद्धता प्रकट गरे। सामाजिक रूपमा परिवर्तन गर्न नेतृत्वदायी भूमिका स्काउटले गर्ने हुँदा विद्यालय स्तरमा स्काउटको भूमिका महत्त्वपूर्ण हुने धारणा उनीहरूको थियो। स्थानीय वा विद्यालय स्तरमा स्काउट विकासका लागि नीतिगत तथा प्राविधिक सहयोग चाहिए नेपाल स्काउट हरदम तयार रहेको भन्दै 70 वर्षको इतिहासमा नेपाल स्काउट ओखलढुङ्गामा तालिम लिएर स्थानीय तहमा पुगेकाले अब क्रमशः विस्तार हुनेमा आशा नेपाल स्काउटका केन्द्रीय पदाधिकारीहरूले व्यक्त गरे।
यी तालिमहरूमा चाहिँ अहिले पछिल्लो समय हामीले भन्दै आइरहेका छौँ, तालिमलाई चाहिँ क्वान्टिटीमा भन्दा नि क्वालिटीमा हामीले विश्वास गर्नुपर्छ भन्ने हामीले चाहिँ जोड दिइरहेका छौँ। त्यो भएर नि तालिमलाई चाहिँ अब आउने आर्थिक वर्षदेखि चाहिँ हामीले वार्षिक क्यालेन्डर पनि बनाउँदैछौँ, जसले गर्दाखेरि भोलिको दिनमा अझ सजिलो हुन्छ तालिमको लागि भन्ने हामीले विश्वास लिएका छौँ। र सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ पक्कै पनि क्वालिटीमा दिन्छौँ र त्यो हुने नै छ।
अहिले नेपाल स्काउटको एउटा अभियान छ, 753 स्थानीय पालिकामै स्काउट सञ्चालन गर्ने भन्ने, एक घर एक स्काउट, एक पालिका एउटा क्र्यू भन्ने अभियान चाहिँ यसले धेरै सपोर्ट गर्छ र अहिले नेपाल स्काउटको मिसनमा सहयोग पुर्याउँछ भन्ने पूर्ण विश्वास लागेको छ। यो विकट गाउँमा आज यहाँ आएर यति स्काउट तालिम सम्पन्न भएर शिक्षक शिक्षिकाहरूले म स्काउट चलाउँछु भनी प्रतिबद्धता जाहेर गरेको देख्दाखेरि म उत्साहित छु।
तालिम समापनको अवसरमा दीक्षित भएका स्थानीय स्काउट प्रमुख तथा लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापाले स्काउटको माध्यमबाट लिखुमा सकारात्मक सोचको विकास हुने अपेक्षासहित आफू दीक्षित भएपछि आफ्नो जीवनमा ठूलो जिम्मेवारी थपिएको महसुस गर्दै 6 दिनसम्म सिकेका स्काउट तालिमलाई आफ्नो विद्यालय र समाजमा लागू हुने विश्वास व्यक्त गरिन्। उनले समाजमा आइपर्ने आपद विपदलाई सहयोग पुर्याउन स्काउट अत्यन्त आवश्यक रहेको औल्याउँदै एक विद्यालय एक युनिट, एक परिवार एक स्काउट सदस्य निर्माण गर्न तालिमले टेवा दिने बताइन्।
आजभोलि विद्यालयमा म हिँड्दाखेरि यो अन्यथा नलागोस्, विद्यार्थी भाइ बहिनीहरूले लगाउने ड्रेस युनिफर्मको डिजाइन म हेर्छु, म त्यति धेरै खुसी हुन्न। म पुरानो जमानाको मान्छे होइन, तर आज यो स्काउटको जुन ड्रेस हामी जुन जसरी हामीले यो साडी चोली भिरेका छौँ, जसरी हामीले यो सुट पेन्ट लगाएका छौँ, योबाट पनि धेरै कुरा शिक्षा आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउनु पर्ने अवस्थामा छौँ।
तालिममा लिखु गाउँपालिकाका 13वटा सामुदायिक विद्यालयका शिक्षकहरू गरी 36 जनाको सहभागिता रहेको थियो। सहभागी मध्ये महिला र पुरुषको संख्या आधा आधा रहेको थियो। गणतन्त्र स्थापना अघिसम्म नेपाल स्काउटको प्रमुख संरक्षक राजा रानी र संरक्षक युवराज हुने गर्थे। लोकतान्त्रिक आन्दोलनको सफलता लगत्तै गणतन्त्र स्थापना नहुँदै तत्कालीन गिरिजा प्रसाद कोइराला पहिलो पटक संरक्षक भएर स्काउट राजदरबारबाट जनताको तहमा आएको हो। विगतमा राजा रानी र युवराजलाई हेर्नका लागि पनि स्काउट अभियानका अभियन्ताहरू गाउँ गाउँबाट आफ्नै खर्चमा काठमाडौँ आउँथे। अहिले स्काउट अभियान तीव्र रूपमा अघि बढे पनि अपेक्षित हुन नसकेको तर्फ सबैको ध्यान जान आवश्यक छ। एक किसिमले भन्ने हो भने गणतन्त्रमा स्काउट अभियान बेवारिसे बन्ने हो कि भन्ने चिन्ता छाएको छ। दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।